जटा केटी ल्याएको छ ले, म त ले भन्छु।
ल्याएको भए एक महिना
अर्को ल्याउँछस् भने ल्याउँछु भन्, डिभोर्स गर्दै यसले।
म ल्याउँदिनँ थिएँ। त्यस्ता हस्
आमाले भनिदिएको ल्याइदिने हो त।
ले।
ल्याउनु नि अनि।
हस्
बुहारी आएको थियो अब
छोरा मान्छे भनेको त यसो बारको घोचा जस्तो मात्रै हो, बास त्यति नै हो।
त्यही हो।
छोरी मान्छेले कन्ट्रोल गर्नु सक्यो भने ठिकै छ।
घर परिवार
त्यो गल्ती चाहिँ मैले देखेको।
नभए छोरी मान्छे भएर हरेक गर्नुपर्छ, छोरी मान्छेले दुःख गर्नुपर्छ। बुढो विदेश छ, दुःख गरेर पठाएको छ पैसा, अनि बसेर
कसरी गर्नुपर्छ त नि। अनि
गर्दिनँ म, अर्को बुहारी काम गर्ने ल्याइदिनु राख्नु।
यसले कमाएर ल्याएर ठिक्क पारेर पकाएर दिस्, त्यति नै हो, त्यति नै हो।
नखुवाएर छोराछोरी स्याहार सम्हार नगरेर कसले गरिदियो त यहाँ? अरूको मान्छेले तपाईँ आएर गरिदिनु भएको छ?
होइन, जे भने बहिनी अरू कुरामा भाइको गल्ती होला, त्यो चाहिँ म तपाईँको गल्ती
होइन, तैँले पकाएर दिस्, ठुलो पारी।
तपाईँले के दिनुभएको छ र?
जस्तो लाग्छ है। त्यसो नगर्नु, मेरो कुरा मान्नुहुन्छ र समाजको कुरा मान्नुहुन्छ भने
तपाईँको के खेतीपाती छ र? खेतीपाती छ भने हामी गर्नु तयारै छौँ,
अनि खेतीपाती नहोस्, हामी कसैको हुन्छ त, धेरै जस्तो खेतीपाती नहुने त हुन्छौँ नि हामी धेरै जस्तो।
त्यसो नगर्नु।
हामी जान्दैनौँ त्यस्तो अर्काको काम गर्न। जसरी कसरी ढाँटेर ल्याएको छ मलाई यहाँ सोध्नु नि, यहाँ उसलाई सोध्नु नि छोरालाई।
कसरी ढाँटो, कसले ढाँटो? लु बाट यहाँ भन्नु, यहाँ भन्नु, कसरी ढाँटो? लु त्यहाँ तेरो त्यो त्यसले बोला यहाँ ढाँटो भने।
त्यतिखेरको बेलामा त्यतिखेर त्यो
मलाई थाहा छैन त्यो ढाँटो भने मलाई थाहा छैन।
त्यो कहिले कहिले त्यतिखेर कुरा याद गर्नुहुन्छ
त्यो ढाँटेर मलाई त्यो नभन्, त्यो नभन्, मलाई नभन्, मलाई
होइन नि त, आफ्नो आफै पो गरी खाने हो त बहिनी। एउटा गल्ती तपाईँको त्यही मात्रै देखेँ क्या, अरू त यो भाइको गल्ती हो, त्यो गल्ती चाहिँ मैले देखेको।
नभए छोरी मान्छे भएर हरेक गर्नुपर्छ, छोरी मान्छेले दुःख गर्नुपर्छ। बुढो विदेश छ, दुःख गरेर पठाएको छ पैसा, अनि बसेर
कसरी गर्नुपर्छ त नि। अनि
गर्दिनँ म, अर्को बुहारी काम गर्ने ल्याइदिनु राख्नु।
किन म ल्याउँछु?
ल्याउनु नि त्यस्तो हिम्मतवाली भएर आएपछि काम गर्ने खालको बुहारी ल्याइदिनु।
हिम्मत छोड्दे तेरो। ल्यायो भने मेरो छोरा ल्यायो भने उगार्छु पनि के गर्छस् तैँले?
अन्त ल्याउनु त हेरौँ पावर कतिको पावर रहेछ,
हेरौँ त म पनि।
भयो भयो
अन्त
त्यसै ल्याउनु पाउँछ पावर हेरौँ न।
होइन, तपाईँ त्यसरी नगर्नु कि तपाईँको गल्ती हो यसमा चाहिँ होइन, नरिसाउनु, नरिसाउनु बहिनी, तपाईँको गल्ती हो त्यो चाहिँ।
अनि यो त सिधा, यो त यो सिधा छ क्या।
त्यो चाहिँ अब समाजले दिएको त तपाईँको गल्ती हो यो चाहिँ,
सिधा छ नि, कम्ती सिधा छ।
यो यसपालि के भयो, यसको हुने भएको छ क्या।
त्यो चाहिँ बहिनीको गल्ती हो।
यिनीहरूले पहिलेबाट एक दुईजना बुढाबुढीले यति दुःख गरेर गरेका होइनन्, साह्रै काम गरे हुन् यिनीहरू। जङ्गलको दाउरा बेचेर यिनीहरूको छाक टार्ने मान्छे हुन् यिनीहरू। पछिबाट यिनीहरूको के भयो, यो विदेश गयो, यिनीहरूको बिचमा के भयो?
है दाउरा त बेचेन है बहिनी, त्यस्तो चाहिँ कुरा चाहिँ नगर है।
बेचौँ न दाउरा, दाउरा किन बेचौँ न हामीले?
त्यो कहिले बेच्यो?
दाउरा बेच्नु भयो?
दाउरा बेचेको त हामीले।
त्यो चाहिँ हो त
अन्त
त्यो चाहिँ मलाई थाहा छैन है।
दाउरा बेचेको थाहा छैन?
एक हार दाउरा, दुई हार, आधी दाउरा आधी हार बनाउँछ
हामीले
होइन नि,
कस्तो हुन्छ
त भारी भारी दाउरा
होइन।
त्यो
बेचेको छौँ हामीले।
एकछिन, म चाहिँ एउटा कुरा भन्छु बहिनी,
चाहिँ
अन्त
पक्नु पक्नु त, पक्नु।
दाउरा लिएर चाहिँ राखेको थियो होइन, राखेको थियो। तर अब त्यो बेच्यो बेचेन त्यसरी बजारमै लगेर बेच्नु चाहिँ पर्दैन थियो।
हार चाहिँ बेच्यो होला।
अब यहीँ आएर कसैले किनेर लग्यो भने त बेग्लै कुरा हो,
पर्दैन, हामी त दाउरा बजारमै लगेर बेच्यौँ।
म यसो भन्छु कि गल्ती मान्छेबाट हुन्छ कि एक महिना दुई दिन हरायो, उहाँको 100% गल्ती तपाईँको छोराको, र उहाँले म कामै गर्दिनँ भन्नु चाहिँ तपाईँको गल्ती भयो नि।
त्यसो चाहिँ हो।
तपाईँ भर्खरको नि होइन, बच्चा छन् होइन, गर्नुपर्छ, सकिन्जेल चाहिँ गर्नु
अन्त
भोलि छोरा आउँछ, बुहारी आउँछ,
पर्यो नि त। अब बुहारी आउँछ होइन, त्यो चाहिँ ए
बुहारी पनि आएको थियो, बुहारी पनि आएको थियो, के गरेर कोनि गयो मलाई थाहा छैन त्यो।
हो, छोरी मान्छेको धेरै भूमिका हुन्छ
बुहारी आएको थियो
राम्रो भयो।
होइन भने छोरा मान्छे त यसो बारको घोचा जस्तो गर्ने हो, दे भात खाने हो, काम गर्छन्,
गर्ने हो के अरे घोचा जस्तो बार भएर उसले गर्यो भने हामी त भित्रको हामी ऊ बिरुवा हौँ, हामीले सबै थोक गरिसक्नुपर्छ, अनि मात्रै बिरुवा राम्रो हुन्छ, नभए हुँदैन, हुँदैन, हुँदैन।
हुँदैन हो।
हामी भरोसा हुँदैन छोरा मान्छे।
छोरा मान्छेको भरोसा नै हुँदैन। यी भरोसा भएको भए एक महिना दुई दिन कसरी हराउँथ्यो?
कसरी हराउँथ्यो?
भरोसा छ त, सबै छोरी मान्छेको हातमा छ, धरती नै छोरी मान्छेकोमा।
अनि छोरी मान्छेको हातमा हुन्छ, धरती नै छोरी मान्छेको।
अनि
म त त्यही भन्छु, यसले 5 पैसा काम गरे त किन? म त त्यही भन्छु, म त त्यही भन्नुले म थानामा आएको थिएँ, म त यसो हेरेँ, म त आइगएँ।
अब काम गर्ने बुहारी ल्याइदिनु नि त अहिले ऊ मिडियाको अगाडि भन्नु।
अहिले तपाईँले त्यसो भनेर हुन्छ? तपाईँ बेगर आउने बेला आउनुभयो, यत्रो छोराछोरी भयो,
आइस यत्रो
अनि अहिले किन त्यो कुरा गर्नु त?
तपाईँले कस्तो खालको कुरा गरेको नि?
20-22 वर्षको छोरा, अहिले ठुली छोरी भएदेखि 20-22 वर्षको छोरी हुन्थ्यो, छोरी 6 वर्षमा
नानीहरूको बिहे गर्ने बेला भयो अनि अर्को बिहा गरिदियो अरे,
होइन,
मरेको छ।
बोल्ने हो तपाईँको?
काम गर्दिनँ भन्नु चाहिँ गल्ती हो बहिनी तपाईँको, त्यो चाहिँ साह्रै ठुलो गल्ती हो।
अब गर्दिनँ भन्छ लु हेर है,
शङ्का नगर्नु बुढालाई त।
उसको बेहोरा अनुसारले
अहिले यत्रो वर्ष भयो यसले नै पालेर राखेछ हौ, यसले नै पालेर पालेर
यदि नि अब अहिले त भेटिएन, दोस्रोचोटि हामीले अर्को केटीसँग भेट्यौँ भने त्यतिखेर बोल्नु, तर तपाईँ म काम गर्दिनँ भन्नु चाहिँ तपाईँको गल्ती हो।
त्यतिखेर बोल्नु।
त्यो चाहिँ सिधै म चाहिँ यो चाहिँ बरु मसँगै रिसाउनु, आखिरी तपाईँले बोलाएको हो होइन, बोलाउनु त उहाँले बोलाएको होइन, तर सत्यको सत्य बोल्नुपर्छ, असत्यको असत्य बोल्नुपर्छ।
अनि यसले भन्यो कि अब मैले यसले कतिखेर भने।
मान्छेलाई कुनैले पनि पेल्नु पाइँदैन यहाँ होइन, त्यो चाहिँ तपाईँको गल्ती हो बहिनी।
काम त गर्नुपर्छ अलिअलि, अब किन सक्नु हो,
आफ्नो घरको काम कसले गरिदिन्छ? अरूले गरिदिन्छ?
अन्त अरूले अनि
गर्नुपर्छ नि अलिअलि।
आफ्नो घरको काम त कसले गरेको छ? बाहिरको मान्छेले आएर गरिदिएको छ? तपाईँ आएर गरिदिनु भएको छ यहाँ?
गरिदिएको छैन, अनि गरिदिएको छैन।
कि तपाईँले यहाँ खानु दिएको छ?
भयो भयो,
अब हेर
सासूसँग त्यसरी बोल्नुपर्छ त नि
के अरे मैले मेरो छोराले त खानु त सबै ल्याइदिएको छ।
अब उसले दिएको छ कि छैन नि? ऊ हराउने बिलाउने घरिको आउने घरिको विदेशबाट पैसा काम भएन भन्ने यो उसकै आशा मात्रै हामी बाँचेका छौँ।
अहिले पो बिलायो त, पहिले त बिलाएको थिएन नि त, होइन? पहिले त बिलाएको थिएन नि त, अहिले पो बिलायो।
अब पहिलाको कुरा पहिला छ, उहिलेदेखि मेरो माइतीबाट ठेलिरहेछ। ए तपाईँले एक मुठी चामल लाखा भनेर दिएको छ?
तेरो माइतीलाई
बहिनी, सासूसँग बोल्नु त्यसरी, सासूले बोल्नु जान्दैन, तपाईँले बोल्नु जान्नुपर्छ।
खै जान्दैन बोल्नु,
अनि एउटा कुरा तपाईँको एउटै मात्रै सबै ठिक छ, काम गर्दिनँ भन्नु चाहिँ यो चाहिँ गलत हो।
सबै माइतीबाट ठेलिरहेछ। उसकैले मात्रै कमाइले मात्रै पुगिरहेछ यहाँ,
बुढी आमाहरूले नै काम गरेर खाएको छ।
भनौँ मैले हिजो सुनेको कि त्यो हिजो बोल्ने त्यो तेरो भाइ बनाउँदो, तेरो भाइ को हो त्यो?
उसकै कमाइले मात्रै यहाँ हामी बाँचेको छौँ। म काम नगरे पनि मेरो माइतीबाट चामल रासन पानी पेलिरहेछ।
तेरो भाइ को हो त्यो?
मेरो माइती हो त्यो।
कुन चाहिँ कसको छोरा त्यो?
अब मेरो गाउँको छिमेकी, अब तल्लो घर माथिल्लो घर पर माइत गाउँको,
निकै बोलेको थियो कि त्यसले? ए ल त। अनि यसले भने म त्यसले भेटौँ मात्रै त्यसको यसको करम खुस्का, लु खुस्का त लु कसरी खुस्काउँछ त्यसको करम तैँले भनिनस्?
कसले करम खुस्काउँछु भनौ त्यहाँ? मैले त भन्ने मेरो अधिकार हो, किन पाउँदिनँ म?
अधिकार, तेरो अधिकार त भयो। लु खुस्का त, लु खुस्का त कसरी खुस्काउँदो रहेछ?
अनि किन खुस्काउँदिनँ?
लु खुस्का त,
अब यहाँ
यहाँ बिहानै आएर छोरा झनै झुटेर मरेछ
लु खुस्का त, म खुस्काको म पनि हेर्छु।
मैले काम नगरे पनि मेरो माइतबाट आउँछ रासन पानी, थाहा छ?
छ नि तेरो देवारो चिचिम भाइ छ, तेरो देवारो तेरो घाँटी नै छिनाइदिन्छ, तेरो घाँटी नै छिनाइदिन्छ, बुझिस्?
सधैँ उसको कमाइले मात्रै मैले खाइरहेको छु, उसकै कमाइले मात्रै पुगिरहेछ।
लु यसको करम खुस्का त, यसको करम खुस्का त।
उसको के जहिले तैलेमा विदेशमा राम्रो काम हुन्छ त?
अनि उहाँको कमाइ नै चाहिँदैन रहेछ तपाईँलाई।
अब उसकोमा नहुँदा मेरो माइतीबाट ठेल्छ। अब सधैँभर माइतीले त अब उसको काम हुँदाखेरि त अब यताबाट पनि ठेल्नु
होइन। अब चाहिँ मलाई प्रष्टै बुझेँ कि दुईजनाको गल्ती रहेछ, दुवैजनाको छ। अब मात्रै बुझेँ मैले,
अनि यसले छिरिकै रानी बसेकी छ यो, रानी बसेको छ।
अब चाहिँ बुझेँ मैले दुईजनाको गल्ती। यति केटीसँग रङ्गै भेटेको भए चाहिँ साथी बच्दैन थियो, तर भिडियो निकाल्ने बित्तिकै प्रहरीले खोज्ने बित्तिकै आयो।
जटा केटी ल्याएको छ ले, म त ले भन्छु।
ल्याएको भए म ल्याउँदिनँ थिएँ त्यस्ता। मतलब हस्
आमाले भनिदिएको ल्याइदिने हो त।
ले
ल्याउनु नि।
हस्, होइन त्यस्तो ल्याउने भए म यो के यो नाटक गरिराख्नु भयो,
गर।
ल आमाले त लियो तँलाई।
यहाँ देखाइराख्नु पर्यो।
हो,
ल्याउने
यसको रानी बसाइ बस्छ भने त्यो काम गर्ने मेरो बुहारी आयो भने म त ले भन्छु।
ल्याउनु भए त ल्याइहालिन्थ्यो।
लु त छोराले आमाले सपोर्ट गर्यो, छोराको के कुरा अब?
होइन होइन, यस्तो हो, अब
ल्याउने अब छोराले बोल्नु पर्यो नि।
अब म जाँदिनँ, अब बोल्दिनँ अब।
होइन
आमाले ल्याउनु भन्ने कुरो त्यो ठिकै हो, त्यो भन्नु पाइन्छ।
होइन होइन,
तर ल्याएर बस्नु र ल्याएर चाहिँ व्यवहार गर्नु कति गाह्रो हुन्छ।
अनि नुमा डुलाउनु लगेको थिएँ अरे त, अनि त्यो केटीसँग
त्यो लगेको थियो
नुमालाई। अनि को केटी लु त्यो मलाई देखा त, लु ले ले।
होइन। अब होइन, त्यो अर्काको बुढी हो,
अर्काको बुढी त्यो पनि के केटी अर्काको बुढी। तपाईँको यहाँ नातिभन्दा ठुलो छ त्यसको छोरा, नुमा भन्दा ठुलो छ छोरी,
अर्काको त्यो कुरा नगरौँ।
जस्तोलाई त्यस्तै भेडुलाई त्यस्तै।
जे छ त्यस्तै छ। अब घुम्नु डुलिहालियो, तर
अर्काको कुरा नगर्नु त किन डुलाएर हिँडिस्?
किन?
होइन डुल्नु डुलियो, तर त्यो सबै कुराहरू भनेर चाहिँ उनीहरूलाई पनि
हो
अनि त चाहिँ किन हराइस् त?
अप्ठ्यारो पार्नु
त किन हराइस् लु भन्,
हो, किन हराइ?
किन हराइस्, के कारणले हराइस् लु भन्।
अब त्यस्तै
छोरालाई पनि पेल्नु है, बुहारीले मात्रै नपेल्नु, दुईजना पेल्नु।
अनि कुरा नगरौँ भन्छस् नि त अहिले, किन हराइस्?
बाज्यौँ जुध्यौँ, त्यसपछि अलिकति अब चित्त दुख्यो, अनि त्यसपछि म हिँडेको।
किन बाजे जुधेको? ए त्योसँग
होइन, कहाँ हुन्छ त्योसँग हिँड्छ, त्योसँग भएको आज यहाँ हुन्थ्यो ऊ,
त्यो आइमीसँग हिँड्यो होला नि, अब यत्रो महिना अनि फोन सोन छैन, बसेको थियो होला नि आइमीसँग। अब के जान्नु, आँखाले देखेन, हामीहरूले भेटायौँ न खोज्दा होइन
यहाँ हुन्थ्यो।
होइन, खोज्न खोजेको अब भेटायौँ न, जे भए पनि चोखो भएर आयो।
लोकेसन चोखो भएर।
गल्ती त अब भेटिएन, के चाहिँ गर्नु?
अब छोरा मान्छे चोखो भइहाल्छ नि,
होइन त्यो त तिमी
तपाईँको छोरा त नि हाम्रो होइन, तपाईँको छोरा हो।
छोरी मान्छे भने चोखो हुँदैन थियो, हो किन नानी?
है, अब के जान्नु म?
अहिले यहाँभित्र पस्नु दिँदै ऊ हराएको भए यहाँभित्र छिर्नु दिँदै
के एक दिन हराएको भए राम धुलाई बुढीलाई हानेर निकालिहाल्थ्यो, बकुन्ठ निकाल बकुन्ठ हनुमान धुलाई गरेर यो घरदेखि अनि कुटाएर कुटाएर निकालिहाल्थ्यो।
अन्त अनि के अरे अब के अरे
भन न भन।
आही पर्दा मात्रै आउँछ नि यो, फेरि हतपतिको आइमी होइन नि यो, फेरि यो आइमी।
काम चाहिँ नगर्दै रहेछ।
यता सुन्नु न, त्यो चाडबाडमा न सासु भनेर आउँछ, आउँदिन, ठुली हो त, उसको बुढाले बसी बसी खुवाएको छ नि त नि। अनि चाडबाडमा यसो अब बुहारी आउँछ कि आफू त अब होइन, म त अब बुढी मान्छे होइन, अनि आउँछ कि भने मरी काटे आउँदिनँ।
अनि अलिकति पऱ्यो भने चाहिँ आउँछ है, म कि यिनीहरूको छेउमा भन्छु कि आउँछ।
अलिकति लाठी रहेछ त्यसो भने। छोराले चाहिँ धोका दियो भने आउँछ।
छोराले ढोका दियो भने पोहोर परार नि यसले ढोका दियो आई, यसपालि पनि आई।
आई
अनि आई
ए
त्योभन्दा बिचमा आएन।
म त पल्लो घरमा बसिरहेको थिएँ। ए आमा कहाँ पो भने भन, म यता बसेको छु भने, यता आउनु न आमा भनी। अनि गएँ, के भने कि भनेर भने मैले। अनि के अरे पहाडको नम्बर छ कि छैन आमासँग भने, मसँग छैन तेरो बाउसँग छ भने मैले। पहाडमा काकाहरू छ नि त नि। अनि त्यसो भने अनि त्यहाँदेखि ऊ बाउले खोज्नु लाएर बाउसँग रहेछ, मसँग त थिएन, मेरो मोबाइल बिग्रिएर डिलिट भएको थियो, ऊ भएको थियो। अनि त्यहाँदेखि अनि बोलाएको बाउले बोलाउनु लाइकन उसको बाउ आइकन अनि उसको बाउले नम्बर दियो। अनि पहाडमा कतै गयो कि भनेर सोध्नु ल्याए अरे। अनि ल्याएर अनि उसको बाउले नम्बर दियो। अनि त्यहाँदेखि अनि तल उसको नन्द
ओ नुमे, अब मारिदिन्छु, मोबाइल लगेर गएछ।
अनि
यहाँ माथि बस्नु,
अब
काइली छोरी छ है।
अलि यता ल्याऊ, यता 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 मम्मी, यता अलि यता यता कना हो यहाँनिर।
नुमे
मैले त अघि तपाईँको छोरा पो उस्तो लाग्यो भनेको त बुहारी पनि उस्तै रहेछ। त्यही भएर परिवारले अब मान्छेले हुन्छ नि त बहिनी बहिनी हुन त अब तपाईँको सासू हो होइन, मुखमा अब धेरै बसेर लागेको भए त सासूसँग मुखमा धेरै नलाग्नु पनि।
बस्न। अब
अनि दोस्रो कुरो तपाईँकोलाई म काम गर्दिनँ भन्नु तपाईँको गलत हो, यो चाहिँ म तपाईँको गलतै भन्छु।
मैले भनिहालेँ नि, अब म काम गर्दिनँ, अब अर्को काम गर्ने ल्याओस्।
ल्याइहाल्यो भने फेरि हामीले नबोलाउनु, फेरि नबोलाउनु, अहिले
काम
बोलाउँदिनँ म,
भन्नु, अहिले भन्नु, यहाँ रेकर्ड भइरहेछ, हामीले नबोलाउनु।
गरेर तलै
सेन्चुरी अनलाइन टिभी खलिवली गरिदिने।
बोलाउँछु नि, कता बोलाउँदिनँ।
चुप्पो लागेर
म त आउँदै आउँदिनँ, तपाईँले ल्याएपछि नबोलाउनु, म किन आउँछु होइन र, म आउँदै आउँदिनँ।
चुप्पो लागेर बस्ने, बुढाले नबोलाउने, त्यो सौताले नबोलाउने।
यहाँ रेकर्ड भएपछि प्रहरीले पनि तपाईँले उ गर्छ, यो प्रमाण हुन्छ, तपाईँले प्रहरीले पनि ल्याओस् भनेकै रहेछ भन्छ,
तपाईँ काम नगर्ने अर्को ल्याओस् भन्नुहुन्छ होइन तपाईँ?
ल्याओस् हो, ल्याओस् ल्याओस्।
ल्याओस् भन्दैछ,
के भन्नुहुन्छ ल्याओस्?
ल्याओस् त।
अब उसलाई सोध्नु नि, उसलाई
अब हेर्नु न, माया त रहेछ त, माया त रहेछ त,
होइन तपाईँसँग
माया त छ नि उसले, माया त छ नि उसले।
माया त रहेछ, माया त रहेछ नि त, माया त रहेछ श्रीमतीको। तर काम चाहिँ किन गर्नु नलागेको श्रीमतीलाई?
अब के काम छ र काम गर्नु लाउनु अब
के छ
तपाईँ के अरबपति हो?
छैन। अब म अरबपति होइन, तर अलिकति मनपति चाहिँ हो,
धनी करोडपतिको छोरा, करोडपतिको छोरा भएर काम नलाउनु नलाएको होला उसको बुढीलाई।
हो
उसको बाउ करोडपति छ नि, उसको बाउ माथि बसेको छ नि त।
अलिकति मन चाहिँ भएको हो।
हो, माथि कहाँ?
माथि कहाँ?
करोडपति के अरे घर 3 ताले 5 ताले माथि बसेको छ उसको बाउ।
ए
ए कुन ठाउँमा?
अनि करोडपति हो नि उसको बाउ।
कुन ठाउँमा आमा, कुन ठाउँमा?
उता भेडामा
भेडामा, उता भेडामा त्यही तलतिर हो।
जे भने होइन
जस्तो बाउ त्यस्तै छोरा पनि भयो।
होइन, माया त गर्दछ बुढीलाई बिचरा, त्यसरी त बिग्रिन्छ बुढी त।
किन आमा त्यस्तो?
जस्तो बाउ, अब बाउले कतिवटा होस्
तपाईँ उस्तै एक महिना दुई दिन हराउने, अनि बुढी त कामै
बाउ छोरा चाहिँ कसरी एउटै भयो?
अब यसले
गर्दिनँ भन्छ, त्यो त मलाई गलत लाग्यो क्या।
अब
भित्रभित्र लुकाएको छ, यसले छ नि यस्तो छ नि, पोहोर परादेखि मैले थाहा पाएको।
भोलि कमेन्ट पनि तपाईँको लागि नराम्रो आउँछ, काम गर्नुपर्छ सबैले बहिनी।
उसको बाउ पनि त्यसै गर्थ्यो नि फेरि, उसको बाउ भित्रभित्र लुकायो अनि छैन भन्यो अनि आउने
कसरी कसरी आमा? कसो गर्थ्यो?
घरमा
हराइराख्ने।
लट्ठे पार्ने घरमा चिप्ले खालाहरू के यिनीहरू चिप्ले खालाहरू।
ल्याइदिनु पर्नै पर्छ, अनि चाहिँ हुन्छ चिप्ले र चिप्ले
त्यसो भने त हामी त कान्छी जेठीको बिहा गरिदिन्छौँ नि फेरि यसरी।
अन्त यसले छनु त छ, त अहिले भनेको छैन, छैन नै भनिरहेको छ होइन, छनु त छ यसको छ, तर लु ल्याइदिनु, यसले पनि ले भनेको छ कि म त खुसी हुन्छु साँच्चै, यसले काम नगरेको देख्दा नि त्यो बुहारी
ल्याइदिन्छु पो म कुन दिन छ भनेर
जस्तो बाउ त्यस्तै छोरा भयो त।
त्यस्तै छोरा भयो। अनि हाम्रो पनि त्यस्तै गर्थ्यो, तेरो बाउ त झन् कतिवटा मसँग त छवटा अरे तेरो बाउको।
राम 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 के भन्छ हौ, म त झन्डै यहाँ के कुर्सी।
समातेर तान्दै गाडीमा चढ्नु आएको मान्छेले तानेर आएको मान्छे भनिन तपाईँलाई।
ए अनि तपाईँको श्रीमान देख्यो त मार्छ त यो भिडियो देख्यो त।
अनि म त हिजो अस्ति
कहाँ छ तपाईँको श्रीमान चाहिँ?
खोइ कता छ, घरमै छ कि अहिले छ।
अहिले फेरि यो भिडियो देखेर फेरि झगडा हुन्छ होला फेरि।
अनि देवमाले यस्तो यस्तो भयो अरे, खै के भयो अरे, के भयो अरे भन्छ। अब ल हेर, उसले थाहा छैन यो छोराले यस्तो भयो भने थाहा छैन उसले।
कुरो थाहै छैन।
त्यो अब अहिले बुढी ल्याउँदा ल्याउँदा ऊ दिमाग अलि हराएको छ कि।
ए
अहिले होस छैन।
तपाईँ चाहिँ कुन चाहिँ श्रीमती हो?
म चाहिँ 5वटा पछाडि 6मा।
अनि छोराले पनि अब ल्याउँछ के भन्छ, शङ्कै लागिरहेछ।
अहिलेसम्म त ल्याएको थिएन, अब अहिले अब के गर्छ। अब
तपाईँलाई के लाग्छ मनमा, ल्याएको छ छैन के लाग्छ?
मैले पोरपरा यसले पनि भन्यो होइन, त छ होला, नभइकन यति छोरा मान्छे त त्यसरी हिँड्दैन होइन, हिँड्दैन होला, यसको होला नै जस्तो लाग्छ मलाई।
तपाईँलाई विचारमा लाग्छ है?
मेरो विचारमा चाहिँ होला नै यसको,
सासूले के पो भन्छ हौ?
कोही उनीहरूलाई सोध्नु।
होला नै जस्तो लाग्छ क्या मलाई।
त्यसरी ल्याउनु त मिल्दैन नि फेरि, कानुन हिसाबमा त मिल्दैन।
अब अहिले त
पहिला त तपाईँको श्रीमानको कानुन अर्को थियो, अहिले त अनि बिहा दर्ता भएपछि च्यापै पक्रिन्छ त यहाँ त।
अर्को थियो। मैले बिहे गर्ने बित्तिकै मैले यो यसले कुटुनी लाएर ल्याएको, मैले यसले मेरो आमाजु दाजुले कुटुनी लाएर ल्याएको हो।
ए
योदेखि पहिला एउटा माथि भक्तेनीको ल्याएको थिएँ, त्यो आइन क्या, यसले लिनु पठाएँ, हप्ता दिन बसेर आयो, यो ल्याएन।
छवटा ल्याएको अरे ससुराले, दुईवटा त भएछ उसो पनि।
अनि मेरो पालो त मात्रै आइमिछस् भनेर मेरो पालो हतार हतार पर त्यो यो के अरे सन्चरे, ऊ मेरो पत्री सन्चरे मेरो दाजु आमाजु दाजु थियो क्या, लु ए दाजु के अरे देवमानको अब बुहारी नआउने परी एउटा केटी छ भने खोजिदेऊ भने मैले। अनि ल त बहिनी भनौँ, अनि त्यहाँदेखि खोजिदिएछ हप्ता दिन पछाडि त अनि देवमानले पठाइदिनु नि त बहिनी भनौँ, अब त्यतिखेर मोबाइल थियो, अनि मैले पठाइदिएँ। ल अब केटाकेटी हेर हेर गरेर आउँछ होला भनेको, त्यही दिनै पो गुडुडुडु लिएर आयो।
ऊ बुहारी, ऊ बुहारी, ऊ बुहारी।
लिएर आयो, म त आयो बारी गुडुडु पो लिएर आयो।
ए
अल्लाह अब गुडुडु लिएर आयो, म त हेरेर मात्रै आउँछ होला, म ढुक्कैले बसेको थिएँ नि म त, हेरेर मात्रै आउँछ होला, आउँछ र अब माग्नु जानुपर्ने हो कि के गर्नुपर्ने भन्ने चाहिँ मेरो सोचाइ थियो क्या।
छोरा त हेरे पनि ल्याउँछ, आउँछ भनेको सोच्नु भयो।
अब माग्नु जानुपर्ने कि अब के गर्नु जानुपर्ने भन्ने मेरो सोचाइ थियो। भरे त गुडुडुडु पो आउँछ, उसको फुपू, उसको के अरे अनि त्यो कुटुनीहरू बुढाबुढी अनि दुईजना केटीहरू थियो, लिएर आयो। अनि त्यहाँदेखि लु हामी त आयौँ है भनौँ, अब घरमा चाहिँ अब हुनु पऱ्यो नि त अनि होइन, अब के छैन, अब गरिब मान्छे होइन। अनि त्यहाँदेखि म त रक्सी पो पार्दै थिएँ, अब रक्सी बेचेर हामी खाएको हो, पहिले म रक्सी बेच्थेँ। अनि त्यहाँदेखि अनि ल अब के गर्नु भने
हजुरले पार्नुहुन्छ होला।
अनि मेरो पालो अब त्यतिखेर अनि त्यहाँ कुखुरा फार्म थियो है, कुखुरा फार्म अनि थियो, अनि घरको मान्छेले पठायो लु कुखुरा लिएर आइज, अब के गर्नु त अहिलेको अहिले अब आइहाल्यो, अब के गर्नु भनेर अनि ल्याएर कुखुरा बनाएर अनि भात पनि पकाएर खुवाएर उनीहरूले पठायौँ। अनि भोलिपल्ट पर्सिपल्ट चाहिँ अनि हाम्रो लिम्बूको त धामी चाहिन्छ नि त, लिम्बू के अरे सिन्दुर पोते गर्दा
चाहिन्छ कुखुराहरू के अरे बच्चाहरू
अनि बोलाएँ, अनि बोलाएर धामी ल्याएर सिन्दुर पोते गरिदिएको है मैले यिनीहरूलाई, सिन्दुर पोते गरिदिएको मैले।
हो हो बहिनी, हो हो। अनि त्यत्रो धेरै माया प्रीति,
त्यतिखेर अहिले कति वर्ष हो उसको देवर कान्छा भर्खर 2 वर्षको थियो, भुइँमा प्यात सुत्थ्यो, अनि उचाल्थी यसले बोक्थी उसको देवर कान्छा, अहिले विदेश छ त उसको।
अनि यति धेरै माया गर भएर ल्याएको अहिले के भयो भन् त?
अहिले केही पनि भएको छैन, जस्तो पहिलो छ त्यस्तै भन्नुपर्छ।
साँचो भने
तर म त्यही अब।
साँचो।